अब हामी बिस्तारै लाग्नेछौँ यहाँबाट। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ धुलिखेलको बस पार्कमा चाहिँ बसहरू यहाँ राखिएका छन्, सँगसँगै यहाँनिर टिप्परहरू पनि बसेका छन्। हामी तपाईँहरूलाई बिस्तारै तल लिएर जानेछौँ भने यो बाटो देख्न सक्नुहुन्छ, यो बाटोको अवस्था। यहाँनिर चाहिँ ठेक्कापट्टा पनि यहाँनिर दिइसकेको थियो, तर यहाँनिर चाहिँ बाटो नबनाएको कारणले गर्दा ठेक्कापट्टा रद्द गरिएको थियो भनेर सुन्नमा आएको थियो। तर कुन चाहिँ ठेकेदार कम्पनी भनेर हामीलाई त्यसको विवरण एक्ज्याक्ट थाहा छैन। त्यही भएको कारणले गर्दा तपाईँहरूलाई हामीले त्यसको विवरण दिन सकेको छैनौँ, त्यसको लागि माफी चाहन्छौँ। इनकेस हामी काहीँ कतैबाट सोधपुछ गरेर भए पनि त्यहाँको बारेमा थाहा भयो भने तपाईँहरूलाई पक्कै पनि हामी त्यसको अपडेट, त्यसको विवरणहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ बाटोघाटो यस्तो किसिमको छ। अनि यो बाटो जुन छ यो बाटो चाहिँ दुई लेनको मात्र छ। अब यो बाटोलाई चाहिँ एक्सपान्सनको काम भइरहेको छ भनेर सुन्नमा आएको थियो, तर यतापट्टिको जुन ठेकापट्टा थियो त्यो ठेकापट्टा चाहिँ रद्द गरेर त्यहाँनिर कामहरू सबै बन्द भएका छन्। अब हेरौँ बाटोहरू के कस्ता छन्, कतिका बने, त्यो सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछौँ। बस तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ बसहरू आइरहेका छन्। यहाँ बाटो चाहिँ पुरै कच्ची छ, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो गति छ बाटोको। हुन त अब यो यहाँनिर हेर्न सक्नुहुन्छ त्यो गिटीहरू राखिएका छन्, सायद त्यो बाटो बनाउनैको लागि भनेर त्यहाँ गिटीहरू राखिएका होलान्। अब कुन चाहिँ ठेकेदार कम्पनी हो भनेर त्यो पनि हामीले पत्ता लगाउन सकेको छैनौँ भने हामी बाटोघाटोमा काहीँ कतै त्यहाँनिर मान्छेहरू भेटियो अथवा त्यहाँ यहाँनिर काम गरिरहेको मान्छेहरू भेटियो भने हामी पक्कै पनि सोधपुछ गर्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँको बाटोहरूको अवस्था देख्न सक्नुहुन्छ। अनि माथि पानी परेको टाइममा चाहिँ यो बाटो हिँड्न सक्नुहुन्न तपाईँहरू, किनभने पानी परिसकेपछि हिलो त्यत्तिकै, अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ पहिरो आउने जोखिम त्यत्तिकै छ। त्यही भएको कारणले गाह्रो छ। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ मान्छेहरू आउनु भएको रहेछ, पुरै ढुलामे हुनुभएको रहेछ त्यहाँनिर। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ, अगाडिपट्टि के कस्ता संरचनाहरू बने, के कतिको बने भनेर तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ नछुटाइकन हेरिदिनु होला। बाटो चाहिँ निकै नै कच्ची रहेको छ। जे होस् कच्ची भए पनि यो के अरे माथिबाट चाहिँ ग्राभेल गरे जस्तै गरेर त्यहाँनिर ग्राभेलहरू गरिएका छन्। हामी तल अझै जाँदैछौँ। हामी तपाईँहरूलाई लगातार रूपमा यहाँको बाटोघाटोको बारेमा भनिरहेको छौँ, देखाइरहेको छौँ। इनकेस तपाईँहरू यताको यो एरियाको साथीहरू, इष्टमित्रहरू हुनुहुन्छ भने यसो कमेन्ट गर्नुहोला। यो एरिया हुन त धुलिखेल वडा नम्बर 8 मा पर्छ, तर यो स्थानको नाम के हो भन्ने कुरा हामीलाई एक्ज्याक्ट थाहा भइरहेको छैन, किनभने यो एरिया चाहिँ पहिलोचोटि म भ्रमण गर्दैछु। त्यही भएको कारणले गर्दा यो एरियाको के नाम हो भनेर एक्ज्याक्ट थाहा भइरहेको छैन। तर धुलिखेल 8 चाहिँ लेखिएको छ, धुलिखेल 8 चाहिँ हामी भनिरहेको छौँ भन्ने योभन्दा तल अझै के कस्तो बाटो छन् त्यो संरचनाहरू देखाउन गइरहेको छौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ। बाटोहरू त बन्न त बनिरहेका छन्, ठाउँ ठाउँमा गिट्टी बालुवाहरू खसालेका छन्, थुपारिएका छन्, तर कहिलेसम्म बनी भ्याउने हो भन्ने कुरा छ। यता हेर्न सक्नुहुन्छ उता माथिपट्टि बाटोहरू लगिएका छन्। अहिले हामी धुलिखेलको पाकुचा भन्ने ठाउँमा आइसकेका छौँ। यो स्थानलाई चाहिँ पाकुचा स्थान भनिरहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ पाकुचामा चाहिँ यस्तो छ बाटोको गड्डी। यहाँनिर अलिकता पानी मात्रै आइदियो भने हिलामे हुनेछ, अनि सँगसँगै त्यहाँनिर गाडीहरू हिँड्न सक्ने अवस्था हुने छैन। त्यहाँनिर हेर्न सक्नुहुन्छ बाटो त बिजोग रहेछ यार यता पनि। आम्मामा। अनि सँगसँगै त्यहाँनिर पानी पर्दै भने पहिरो आउने सम्भावना पनि धेरै नै देखिएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ त्यहाँनिर बाटो मर्मत सम्भारको कामहरू पनि यहाँ चल्दै रहेछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ एक दुईजना चाहिँ त्यहाँनिर डुङ्गाहरू फुटाइराख्नु भएको छ। बाटोको बिजोग देख्दाखेरि चाहिँ रुन मन लाग्ने खालको बाटो रहेछ यो चाहिँ। केही छैन, कच्ची रोड भए पनि गाडीहरू गुडाउन मिल्ने खालको बाटोहरू छन्। तर के छ भन्दाखेरि पानी पर्दै भने यहाँबाट हिँड्न सक्ने चान्सै छैन। हिलोले त्यहाँनिर चिप्लिने, गाडीहरू चिप्लिने, सँगसँगै त्यहाँनिर पहिरोहरू आउने खतरा त निकै नै छ यहाँनिर। सँगसँगै यहाँबाट अब जुन यो रोड छ, यो रोड चाहिँ तपाईँ सिधै जानुभयो भने चाइनामा ठोकिनुहुन्छ भने यहाँबाट सिधै जाँदाखेरि विभिन्न जिल्लाहरूमा तपाईँहरू जान सक्नुहुन्छ यहाँबाट, जस्तै सिन्धुपाल्चोक भयो, डोलालघाटतिर भयो, कता कता भन्ने ठाउँतिर छन्, त्यतातिर जान सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ हामी यो बाटो हुँदै तल जाँदैछौँ। अब हेरौँ तलसम्म के कस्ता बाटोहरू छन्, के कतिका निर्माण भइरहेका छन् भने त्यो पनि देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पानीहरू छर्किएका छन्। पानी छर्किएका कारणले गर्दा अलिकता हिलाम्य छ यहाँनिर। यदि पानी छर्किएन भने फेरि धुलोले त खत्तम बनाउँछ। हामी अझै तल जाँदैछौँ। इलेक्ट्रिक गाडीहरू हेर्न सक्नुहुन्छ, इलेक्ट्रिक गाडी सबै बाहिरबाट आइराख्नु भएको छ, चरीकोट कता कताबाट आइराख्नु भएको छ। यहाँबाट चाहिँ सिन्धुपाल्चोक, दोलखा लगायतका विभिन्न जिल्लाहरूमा गाडीहरू जान्छन्। ओहो, अनि यतापट्टि हेर्न सक्नुहुन्छ, त्यहाँ गिट्टीहरू थुपारिएका छन् जहाँसम्म लाग्छ। यहाँ चाहिँ बाटो मर्मत सम्भारको कामहरू चलिरहेका छन्। यहाँनिर भर्खर मात्रै यहाँनिर गिट्टीहरू थुपारिएका रहेछन्, अझै भिजेकै रहेछ यो चाहिँ। अझै हामी तल जानेछौँ। अब मेन कुरा के छ भने ठेकेदार जुन रहेको छ, ठेकेदार कम्पनी, त्यो ठेकेदार चाहिँ हामीले सुनेअनुसार त्यहाँनिर यो ठेकेदारले चाहिँ यो बाटो काम गर्न नसकेको कारणले गर्दा यो कन्ट्र्याक्ट रद्द गरिएको थियो भनेर सुन्नमा आएको थियो भने फेरि पछिल्लो समयमा त्यही ठेकेदार कम्पनीले चाहिँ हामी गर्छौँ भनेर आउनु भएको थियो भनेर पनि सुन्नमा आएको थियो। अब के छ, कसले काम गरिरहेको छ भन्ने कुरा छ। इनकेस काहीँ कतै कोही फेला पऱ्यो भने हामी त्यहाँनिर पक्कै पनि सोध्नेछौँ। अहिले हालको लागि चाहिँ बाटोको अवस्था देख्न सक्नुहुन्छ। आमामा, धुलो उडेको हेर, बाटो चाहिँ हो राम्रै बाटो छ यहाँको। पानी पऱ्यो भने हिँड्नै नसक्ने, घाम लाग्यो भने धुलोले बाटो चिन्नै नसक्ने त्यस्तो रहेछ। अनि अहिले हामी 32 किलोमा आइसकेका छौँ। यो चाहिँ एरिया 32 किलो रहेको छ। यो एरिया चाहिँ 32 किलो रहेको छ है साथीभाइ इष्टमित्रहरू। यदि तपाईँहरू यताको हुनुहुन्छ भने यसो कमेन्ट मार्फत भन्नुहोला, कमेन्ट गर्नुहोला, हामी पनि छौँ है भनेर हामी तपाईँहरूको कमेन्टहरू पक्कै पनि रिप्लाई गर्नेछौँ। अहिले हामी बिस्तारै बिस्तारै खावाको एरियातिर जाँदैछौँ। हालको लागि चाहिँ अहिले हामी धुलीखेलको एरियामा छौँ। धुलीखेलको एरियाहरूमा 32 किलोको एरियामा गुडिरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ नि तलपट्टि मुनि खोला छ, त्यसको डिलै डिल माथि हामी धुलीखेलको एरियामा यसरी गुडिरहेका छौँ। बाटो चाहिँ मान्नै पर्छ। यदि तपाईँ यो बाटो भ्रमण गर्दै हुनुहुन्छ भने अलिकता विचार ख्याल गरेर मात्रै भ्रमण गर्नुहोला, किनभने बर्खाको टाइम छ, बर्खाको टाइममा चाहिँ जे पनि हुनसक्छ। त्यसलाई चाहिँ एकदम ख्याल गरेर मात्रै हिँड्नु होला। अनि यता हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ गिटीहरू थुपारिएका छन् बाटो बनाउनको लागि, तर त्यसलाई चाहिँ समाउन सकिएको छैन। अनि बाटोको हालत हेर्न सक्नुहुन्छ, कतै खाल्डा छ, कतै खाल्डी छ, यहाँनिर यस्तो अवस्था छ। अनि अहिले हामी जिपलाइन एरियामा आइसकेका छौँ। यो चाहिँ जिपलाइन एरिया भनिदिँदो रहेछ, धुलीखेलको जिपलाइन एरिया हो यो चाहिँ। तर बाटोको बिजोग हेर्न सक्नुहुन्छ। अब यो बाटो जो जो भ्रमण गरिराख्नु भएको छ, यहाँ यो बाटो गाडी गुडाइराख्नु भएको छ, उहाँहरूले त पक्कै पनि यो बाटो देखेर त रिस त पक्कै पनि गर्नुहुन्छ होला, किनभने बाटै त्यस्तै छ, रिस नगरी बस्नै नसक्ने खालको बाटो रहेको छ। त्यो पनि हाइवे हो, एउटा चाइनासँग गएर ठोक्किने बाटो हो, यो हाइवे हो, आरनीको राजमार्ग। आरनीको राजमार्गको हालत यस्तो छ। धन्न उता धुलीखेलबाट उतापट्टिको जुन बाटोहरू छन्, उतापट्टिको एरियाहरू चाहिँ अहिले एक्सपान्सनको काम चलिरहेको छ। त्यहाँनिर चाहिँ छ लेनको कामहरू भइरहेका छन् भने धुलीखेलको एरियामा चाहिँ पिचै भइसकेको छ अझ त्यहाँनिर। अनि बाँकी भएको भागहरू जस्तै साँगातिरको एरियाहरूमा त्यहाँनिर काम चलिरहेका छन् भने सूर्यविनायकदेखि लिएर धुलीखेलसम्मको ठेक्कापट्टा दिएर पनि त्यहाँनिर कामहरू भइरहेका छन्। अहिले हामी थाक्लेमा आइसकेका छौँ। यो एरिया भन्छ Thakle area, Thakle zipline area हो यो चाहिँ। यहाँ माथि कतातिर जिपलाइन छ, त्यही भएको कारणले त्यहाँ जिपलाइनको साइनहरू देखाइ छन्, तर यो ठाउँको नाम चाहिँ थाक्ले रहेको छ।
अझै हामी तल जाँदैछौँ, यो बाटोहरू देखाउँदै तपाईँहरूलाई भ्रमण गराउँदै। यहाँनिर हेर्न सक्नुहुन्छ बसले यति मजाको नेपाली पाउडर उडाएर गएको छ कि अगाडि केही पनि देख्दैन क्या, त्यस्तो खालको नेपाली पाउडर उडाएर गएको छ क्या। न त सुँग्नै मिल्ने न त फु गरेर उडाउनै मिल्ने, त्यस्तो खालको छन्। आमै आर्मीको राजमार्ग यस्तो हालत छ। आमा हुन त म पहिला पनि भ्रमण त नगरेको होइन, पहिला पनि भ्रमण गरेको हो, तर यहाँनिर हेर्न सक्नुहुन्छ बाटोको हालत यस्तो छ भनेर मलाई थाहा थिएन क्या। किनभने यो बाटो मैले भ्रमण गरेको लगभग लगभग भइसक्यो, 10-15 वर्ष भनौँ बढी भइसक्यो। 10-15 वर्षपछि यसरी मैले यहाँबाट बाटोहरू तपाईँहरूलाई देखाइरहेको छु। हामी थाक्लेबाट तल पुगिसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ गाडी आयो कि नेपाली पाउडर तासियो कि यो एरियामा। अनि सँगसँगै त्यहाँनिर खाल्डा खाल्डी छन्, यदि इनकेस आँखा चिम्म गरेर हिँड्यो भने त फेरि खाल्डामा गइयो, त्यस्तो खालको अवस्था रहेको छ। होप गरौँ नेपाल सरकार अर्थात् सडक विभागले चाहिँ अलिकता राम्रोसँग यसको अनुसन्धान गरेर कसले बनाइरहेछ, किन यो बाटोको निर्माण भइरहेको छ, त्यसको बारेमा विचार गरेर यहाँनिर के गर्नुपर्ने कसो गर्नुपर्ने गरोस् छिटोभन्दा छिटो। होइन भने यो बाटो चाहिँ भएन। यो चाहिँ पानी परेको टाइममा चाहिँ गाडीहरू गराउनलाई सक्दैन सकिने, अनि यो जाडो महिनामा चाहिँ धुलोले गर्दा त्यहाँनिर बाटो देख्दै नदेख्ने, यो त भएन। हामी अझै तल जाँदैछौँ। ओहो धुलो त हो के, केही छैन। तपाईँहरू यो एरियाबाट हिँड्दै हुनुहुन्छ भने तपाईँहरूलाई नेपाली पाउडरको खाँचो हुँदैन। नेपाली पाउडरहरू टन्नै पाइन्छ यहाँनिर चाहिँ। यहाँबाट गाडी हिँडे पछि दौडे पछि यहाँनिर नेपाली पाउडर चाहिँ तपाईँको मुखमा टाँसिन्छ। अहिले हालको लागि चाहिँ हामी खावामा आइपुगेका छौँ। यो हेर्न सक्नुहुन्छ, यो एरिया चाहिँ खावा एरिया हो है, नामै काफी छ। यो ठाउँलाई चाहिँ खावा भन्दो रहेछ। हामी अहिले खावाको एरियामा छौँ, अझै तल जाँदैछौँ। तलपट्टि जुन पानी पऱ्यो कि त्यहाँनिर गाडीहरू रोक्यो, त्यो सिचुएसन आउँछ, त्यो ठाउँमा जाँदैछौँ। मेन कुरा के छ भन्दाखेरि यो बाटोमा हिँड्दाखेरि चाहिँ धुलो चाहिँ एकदम खतरनाक खाइन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ नेपाली पाउडर हो के, यसै नेपाली पाउडर भनिँदैन यसलाई। आमामामा, बाटोको हालत पनि त्यस्तै, धुलो पनि त्यस्तै, खाल्टा खाल्डी पनि त्यस्तै। होइन यो बाटो चाहिँ कहिले बन्ने हो भन्ने कुरा हामीलाई लागिरहेको छ। तर बाटो हेर्दा त आमामा बिजोग छ के यो। अहिले चाहिँ हामी पाँचखाल नगरपालिका खावामा गुडिरहेको छौँ। यो पाँचखाल वडा नम्बर 5 रहेको छ। यहाँनिर आमामामा बिजोग, तपाईँहरूलाई बाटो देखाउँदा पनि आफैलाई यहाँनिर गाह्रो भइसक्यो, त्यस्तो सिचुएसन छ यहाँनिर हेर्न सक्नुहुन्छ। साथीभाइ इष्टमित्रहरू, पाँचखालका साथीहरू हुनुहुन्छ, पाँचखाल नगरपालिकाका साथीहरू हुनुहुन्छ भने यसो कमेन्ट मार्फत भन्नुहोला। अनि सँगसँगै भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई हामी तपाईँहरूको एरिया यसरी अवलोकन गर्दैछौँ, यहाँको दृश्यहरू देखाउँदैछौँ, ताकि यो बाटोको बारेमा सरकार समक्ष अर्थात् त्यहाँनिर सडक विभागले पनि हेरोस् कस्तो खालको बाटो छ र किन यो अहिलेसम्म बनाइएको छैन भनेर त्यहाँ पनि कुराकानी उठोस् भन्नको लागि हामी तपाईँहरूको यो जुन एरिया छ त्यो एरियाहरूको भागहरू देखाइरहेका छौँ। भने तलपट्टि अलिकता हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ पिच एरिया हामीले फेला पारेका छौँ। अब यो पिचै पिच जाने हो कि के कस्तो बाटोहरू छन् त्यो हेर्दैछौँ कि यो नाकको डाँडीमा देखाउनलाई मात्रै पिच गरिएको हो भन्ने कुरा पनि हामी यहाँ गर्न सक्छौँ। तर के छ कसो छ तलसम्म पुगेर मात्र थाहा हुनेछ। अहिले चाहिँ हामी यहाँनिर खावा एरिया पाँचखाल वडा नम्बर 5 को खावामा गुड्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ पिचै पिच रहेको छ के हो। अहिले हामी खावामा आइसकेका छौँ। खावाको एरिया तपाईँहरूलाई देखाइरहेको थियौँ भने खावा भनेर अलिकति तल पुगिसकेको छौँ भने यता हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँ जानुभयो भने सिधै पाँचखाल नगरपालिकामा पर्छ, पाँचखालतिर जान्छ यो बाटो चाहिँ। अनि यता यहाँबाट चाहिँ पिचै पिच हुँदै उता दोलालघाट चाइनातिर पुग्छ। त्यसपछि हामी यो जुन खावाको बिचको भाग खण्ड थियो त्यहाँनिर जुन जति पनि त्यहाँनिर बिग्रेका बाटोहरू थियो त्यसको अपडेट दिनको लागि आएको थियो भने अलिकता हामी अगाडि आइपुगिसके के अरे आदि अगाडि आइपुगिसकेको रहेछौँ। त्यो खावाको जुन भागखण्ड थियो, जुन हामीले अपडेट दिनुपर्ने खण्ड थियो, त्यो खण्डलाई छोडेर पनि अगाडि पुगिसकेको रहेछौँ भने फेरि त्यहाँबाट सोधपुछ गरेर फर्केर आएको छौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरू काठमाडौँबाट छुटेर यहाँनिर यसरी गाडीहरू गइरहेको छन् भने यो भागखण्ड जुन 2 देखि 3 किलोमिटरको जुन भागखण्ड छ त्यो भागखण्ड चाहिँ एकदम जोखिम र चुनौतीपूर्ण बाटो छ। त्यहाँनिर तपाईँहरू गाडी लिएर बाइक लिएर आउनुहुन्छ भने त्यहाँनिर चाहिँ नेपाली पाउडर नलाइकन तपाईँहरू जान पाउनुहुन्न, त्यस्तो खालको एरिया छ। अनि सँगसँगै खाल्टा खाल्डीहरू यति छन् यति छन् कि तपाईँहरूलाई अघि हामीले देखाइ नै हाल्यौँ कस्तो खालको खाल्टा खाल्डी छन् भने अझै हामी अगाडि बढ्नेछौँ। त्यहाँनिर फेरि पनि हामी रिपिट देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँदेखि चाहिँ कच्ची रोड सुरु भयो कि अहिले हामी पाँचखालको एरियामा छौँ। अघि हामी धुलीखेल नगरपालिकालाई पनि कटेर अगाडि आइसकेका थियौँ भने अब अहिले चाहिँ हामी पाँचखाल नगरपालिकामा छौँ। यहाँनिर यो बाटोको दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँनिर त अझै केही पनि होइन, अझ अगाडि जानुपर्छ कि यहाँदेखि लिएर त्यहाँ धुलीखेल जुन धुलीखेल बस पार्क छ त्यहाँसम्म चाहिँ निकै नै खतरनाक बाटो रहेको छ। खाल्टै खाल्टो, पानी पऱ्यो भने हिलै हिलो, घाम लाग्यो भने धुलै धुलो, त्यस्तो खालको बाटो छ। सडक विभागले बेलैमा विचार गरेर यसको मर्मत सुधारको कामहरू गरोस्, किनभने यस्तो बाटो भयो भने त यो बर्खाको टाइममा त निकै नै कठिनाइ हुन्छ गाडीहरूलाई हिँड्नको लागि, आम जनताको लागि त्यतिसम्म चाहिँ सोच दियोस् सडक विभागले। अहिले हालको लागि हामी खावाको एरियाहरूमा हिँडिरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो छ एरियाहरू। हामीले चाहिँ अघि अलिकता नबुझेर खावा खोला भन्दै हिँडिरहेको थियौँ भने यो चाहिँ खावा खोला भने खावा खोला भन्दा पनि एरिया चाहिँ खावा रहेछ। अनि यहाँबाट चाहिँ पाँचखाल नगरपालिका सिद्धिन्छ भने यताबाट चाहिँ धुलीखेल नगरपालिका सुरु हुन्छ। हामी यहाँबाट धुलीखेल नगरपालिका प्रवेश गऱ्यौँ भने धुलीखेल नगरपालिका प्रवेश गरे सँगसँगै यहाँनिर हामी खाल्टा खाल्टी अनि त्यसपछि नेपाली पाउडर अर्थात् त्यहाँनिर धुलो खाँदै अगाडि बढ्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो गति छ बाटोको। अगाडिपट्टि एउटा दुईवटा गाडी मात्रै हिँड्यो भने धुलो यति उड्छ यति उड्छ कि आमामामा। अनि यस्तो धुलोले गर्दा यहाँको जुन छेउछाउमा बस्ने जनताहरू छन् उहाँहरूलाई सकस नपरोस् त कसलाई परोस् भन्ने हो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ खाल्टा चाहिँ यस्तो छ कि खाल्टा खाल्टीहरू के धुलो त आमामामामामामा। अहिले चाहिँ हामी काभ्रे जिल्लामा रहेको धुलीखेलको नगरपालिकामा घुरिरहेको छौँ भने धुलीखेल नगरपालिका सँगसँगै यो खावाको एरिया हो। खावाको एरिया चाहिँ यस्तो रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब बर्खा लाग्दैछ, अझै बर्खा राम्रोसँग लागिसकेको छैन भने बर्खा लागिसकेपछि चाहिँ यहाँनिर गाडीहरू आउजाउ गर्ने रोकिने छन्, किनभने त्यहाँनिर चाहिँ पहिरोको जोखिम सँगसँगै त्यहाँनिर चाहिँ लामे बाटोहरू हुने अनि सँगसँगै त्यहाँनिर खाल्टा खाल्टी हुने, त्यसले गर्दाखेरि चाहिँ गाडीहरू आउजाउ गर्ने क्रम चाहिँ त्यहाँनिर रोकिन्छ। अर्थात् त्यहाँनिर चाहिँ बर्खाको टाइममा चाहिँ धेरै गाडीहरू आउजाउ गर्दैनन्, अलिक कमै हिँड्छन् यो बाटो चाहिँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त अब यो बाटो नहिँडिकन, यो बाटो नभइकन अरू अन्तै अर्को बाटो छैन, त्यो गाडीहरूले चाहिँ यही बाटो युज गर्नुहुन्छ, होइन भने अरू बाटोबाट पनि अरू जिल्लाहरूमा प्रवेश गर्छन् भने त्यो बाटोबाट जानुहुन्छ गाडीहरू भने। अहिले हालको लागि चाहिँ यो एरियाहरू हेर्न सक्नुहुन्छ। हामी अहिले धुलीखेलको एरियामा छौँ, धुलीखेल नगरपालिकाको एरियामा यस्तो स्थिति छ धुलीखेल नगरपालिकामा। यहाँनिर चाहिँ पहिला जुन ठेकेदार कम्पनी थियो त्यो ठेकेदार कम्पनीले चाहिँ कामहरू नगरेको कारणले गर्दा यहाँनिर चाहिँ सडक विभागले ठेक्कापट्टा क्यान्सल गरेको थियो भनेर हामीले सुनेको थियौँ। भने अहिले हालको लागि चाहिँ फेरि त्यही ठेकेदार कम्पनीले चाहिँ फेरि बनाउँछु भनेर त्यो ठेक्का लिने प्रयास गरिरहेको छ भनेर पनि सुन्नमा आएको थियो। अब के हो कसो हो पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ सडक विभागले चाहिँ यसको बारेमा चाहिँ एकदम ध्यान दिएर सुनोस् र ध्यान दिएर यहाँनिर कामहरू अगाडि सारोस्, किनभने यसरी बाटोहरू जुन दुई लेनको बाटोहरू छन् त्यो दुई लेनको बाटो पनि यस्तो खराब तरिकाले बिग्रिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो बाटो यस्तो खाल्डाखाल्डी छ, यो खाल्डाखाल्डीमा गाडीहरू साधनहरू हिँड्नलाई पनि धेरै नै गाह्रो हुन्छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ हेर्दाखेरि गाडीहरू बिग्रिने चान्स हुन्छ। त्यही भएको कारणले गर्दा अलिकता सडक विभागले अलिकति ध्यान दिएर यो बाटोलाई मर्मत सम्भारको काम गरिदियो भने गाडीहरूलाई अर्थात् त्यहाँनिर जति पनि हिँड्ने गाडीहरू छन् तिनीहरूलाई अलिकति सहज हुनेछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ। त यो सबै बाढीको जोखिममा रहेको छ यो सबै एरियाहरू। बाढीको भन्दा पनि यो पानी पऱ्यो भने धेरैजसो पहिरो जाने एरियाहरू रहेछ यो चाहिँ। तपाईँको यहाँनिर माथि हेर्न सक्नुहुन्छ, त्यो एरियाहरूमा त चाहिँ यसरी पहिरोहरू खस्न सक्छ। हुन त बाटो त अलिकता यहाँनिर अलिकता सुधारिएको छ, त्यही पनि योभन्दा अलिकता तल्लो बाटो त झन् खत्तम रहेको छ। त्यो बाटोहरू हेर्दाखेरि चाहिँ रुनै मन लाग्ने खालका बाटोहरू छन्। यहाँसम्म आइपुग्दाखेरि चाहिँ अलिकता सुधारिएको रहेछन् भने अगाडि अझै अगाडिपट्टि जाँदाखेरि चाहिँ अझै फेरि त्यस्तै खालका बाटोहरू बिग्रिएका छन्। अब यो बाटो चाहिँ कहिले पिच हुने र कहिले बन्ने हो भन्ने कुरा छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाल्डाखाल्डी छ कि यहाँनिर बाटो चाहिँ बिजोग छ साथीभाइ मित्रहरू, बिजोग छ है। यो बाटो हिँड्दै हुनुहुन्छ भने म के सुझाव दिन्छु भने बर्खाको टाइममा चाहिँ यो बाटो युज नगर्नु होला। बर्खाको टाइममा चाहिँ यो बाटो खत्तम छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ यो बाटो। खास गरी यो खावाको बाटो चाहिँ खत्तम छ भन्थे, तर खावाभन्दा अलिकता माथि पनि खत्तम बाटो रहेको छ। हुन त बाटो त एउटै हो, यहाँबाट गए पनि उताबाट आए पनि एउटै बाटो हो युज गर्ने। तर के छ भने एरिया चाहिँ खावाको अलिकता बिग्रेको छ भनेर भनिन्थ्यो। मेन मुख्य पोइन्ट भनेको यही नै एरिया हो जुन धुलिखेलमा रहेको छ। यो चाहिँ खावा, यसलाई पनि खावा नै भन्दो रहेछ। मेन कुरो के छ भने पानी पर्दै भने यहाँबाट चाहिँ गाडीहरू ओहोरदोहर गर्ने क्रम जुन हुन्छ त्यो क्रमहरू चाहिँ धुलिखेलमा छन् भने माथि धुलिखेल बस पार्कमै रोकिन्छ भने तल जुन पाँचखाल एरिया छ त्यो पाँचखाल एरियामै रोकिन्छन्। यो बिचबाट चाहिँ पानी परेको टाइममा चाहिँ गाडीहरू हिँड्दैनन्। अनि सँगसँगै यो माथिबाट हेर्न सक्नुहुन्छ पानी परेको टाइममा चाहिँ पुरै पहिरो जाने सम्भावना क्षेत्र हो यो चाहिँ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि बाटो बनाउनुको लागि यहाँनिर चाहिँ गिट्टीहरू चाहिँ राखिएका छन्, तर यो गिट्टीलाई पनि त्यहाँनिर ग्रेडर मेसिनद्वारा सबै समाइदिएको भए सायद यहाँनिर अलिकति बाटो चाहिँ राम्रो हुन्थ्यो, तर त्यो गरिएको छैन। अब कुन चाहिँ ठेकेदार कम्पनी हो, के नाम हो त्यो त हामीले पत्ता लगाउन सकेनौँ। जहाँसम्म सुनेअनुसार चाहिँ के गौरीशङ्कर अथवा गौरीशङ्करै के नाम समथिङ थियो, त्यो ठेकेदार कम्पनीको ठेक्कापट्टा चाहिँ सबै क्यान्सल गरिएको छ भनेर भन्नुभएको थियो। अहिले हामी यता अगाडि जाँदैछौँ, माथि जाँदैछौँ, यो खावा एरियालाई पनि छोडेर माथि बढ्दैछौँ। मेन यो खावाको एरियाको जुन मुख्य पोइन्ट थियो त्यो अघि हामीले देखायौँ, त्यो एरिया हो। त्यो एरियामा चाहिँ एकदम पहिरो जाने सम्भावना भएको कारणले गर्दा बर्खाको टाइममा अर्थात् पानी परेको टाइममा चाहिँ त्यो बाटो गाडीहरू निषेधित गरिन्छ। जुन टाइम पानी पर्छ त्यो टाइममा चाहिँ त्यहाँबाट बाटोहरू के अरे गाडीहरू हिँड्दैनन्। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ धुलो उड्यो भनेर होला सायद यहाँनिर पानीहरू छर्किएका होलान्, राम्रो कुरा हो। तर अब यो साँच्चै यो पानी छर्किएको हुन् कि त्यहाँ बाटोबाट कतैबाट पानी निक्लेर आएको हो त्यो हामीले बुझ्न सकेनौँ। तर यो पानी निक्लेरै आएको रहेछ त्यहाँबाट उताबाट रहेछ। यस्तै हो खरे खोला भनेको यस्तै हो, छिनमै ठुलो पानी आइदिने, छिनमै सानो पानी जाने, खरे खोला भनेको त्यस्तै हुन्छ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ अवस्था, यो बाटो अवस्थाहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई हामी देखाइरहेको छौँ। अनि धुलिखेलका हाम्रो साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ, अर्थात् यो धुलिखेल नगरपालिका साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ भने यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले हामी तपाईँहरूलाई यो आरनीको राजमार्ग देखाइरहेको छौँ, जुन खावाको एरिया भनिन्छ, खावाको एरियाहरू देखाइरहेको छौँ। यहाँ धुलिखेल बस पार्कदेखि लिएर त्यो तलपट्टि जुन पाँचखाल छ त्यो पाँचखालसम्मै यो बाटो चाहिँ खत्तम रहेको छ भने बिचको जुन भाग छ त्यो बिचको भाग त झन् डेन्जर रहेको छ। त्यहाँनिर चाहिँ तपाईँको पानी परेको टाइममा चाहिँ पहिरो जाने अनि सँगसँगै त्यहाँ खहरे खोला बग्ने त्यस्तो टाइपको हुँदो रहेछ। त्यही भएको कारणले गर्दा त्यो बाटो सायद निकै नै भट्केको बिग्रेको देख्न सकिन्छ। तर त्यसलाई मर्मत भन्दा पनि त्यसलाई त्यहाँनिर रोकथाम गर्न त सकिन्थ्यो होला, तर त्यो गरिएको छैन। यहाँनिर माथि हेर्न सक्नुहुन्छ सबै यस्तो छ हालत, तर बाटोलाई चाहिँ अलिकता यो फराकिलो गरिएको रहेछ। अहिले बिस्तारै हामी अगाडि बढ्दैछौँ। धुलोले गर्दा स्वास्थ्यमा असर गर्छ कि भन्ने डर भइसक्यो। हुन त हामीले मास्क त लाएर हिँडिरहेको छौँ, तर के छ भन्दाखेरि यो धुलोले मास्कलाई पनि नटेर्ने खालको धुलो रहेको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यहाँ बस आइरहेको छ, त्यहाँनिर धुलो उडिरहेको छ। अनि सँगसँगै यता ठुलो माथि माथि भिडको एरियाहरू हेर्न सक्नुहुन्छ। यस्तो अवस्था छ। नेपाली धुलो, नेपाली धुलो हो यो चाहिँ। अब यो सम्बन्धित यो सम्बन्धित निकाय भएको कुन चाहिँ विभाग छ त्यो विभागले चाहिँ हेरिदियोस्, यो एरियाको बाटो कस्तो छ के छ भनेर हेरिदियोस्। हुन त अब ठेकापट्टा लगाइएको हो, ठेकापट्टा समयमा काम नगरिसकेपछि त्यो ठेकापट्टा क्यान्सल गरिएको भनेर पनि भनिएको छ। अब के छ भन्दाखेरि ठेकापट्टा लगाइसकेपछि काम त अलि छिटो सरिटो गर्नुपर्छ, तर त्यहाँनिर कामहरू भएको देखिएन। यहाँनिर हेर्न सक्नुहुन्छ। मेन कुरा के छ भने पानी पर्दाखेरि चाहिँ यो एरियामा पुरै पहिरो जाने सम्भावित एरियाहरू हुन्। यहाँनिर हेर्न सक्नुहुन्छ गिटीहरू त राखिएका छन्, तर के छ भने त्यो गिटीहरूलाई चाहिँ ग्रेडर मेसिनद्वारा सबै समाउनु पर्ने हो, तर त्यो गरिएको छैन है। यतापट्टि हेर्न सक्नुहुन्छ यो पानीले गर्दै यहाँनिर चाहिँ कुलै खने रहेछ। त्यो कुलो खन्दै लग्यो भने तलपट्टि पहिरो जाने सम्भावना हुन्छ, त्यो नहोस्। हामी यहाँ आँखा चिम्लेर हिँड्नु परेको छ। यो एरिया त के हो, यो एरिया के? यो एरियाको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरू। अब बिस्तारै हामी धुलिखेल बस पार्कतिर पुग्न लागिसकेका छौँ। धुलिखेल बस पार्कसम्म यस्तै खालको बाटो छ क्या, बिजोक लास्टै बिजोक। अलिकता माथि आइसकेपछि चाहिँ यहाँनिर चाहिँ अलिकता हल्का फुल्का पिच भेट्न सकिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, फेरि यहाँनिर पिचहरू सबै फुटेका छन्। अनि हामी त्यसै गरेर धुलिखेल बस पार्कमा आइसकेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै। आगामी दिनहरू पनि के अरे आगामी दिनहरूमा फेरि पनि हामी यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ। नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा हामी आउनेछौँ भन्दै आजको लागि यति नै। सबैको दिन शुभ रहोस्। सँगसँगै सडक विभागले चाहिँ यो जुन बाटो एरिया छ, यो खावाको एरिया, खावाको एरियामा चाहिँ विशेष गरेर अलिकता राम्रोसँग त्यहाँनिर ध्यान दिएर हेरोस्।
किनभने जनतालाई त्यसरी धुलो खुवाएर त्यस्तो बाटोको बिजोग बनाएर त्यो गर्नु भएन। सडक विभागले चाहिँ चाँडोभन्दा चाँडो त्यसको समाधान गरोस्, त्यसको छिटोभन्दा छिटो कामहरू सकाओस्, बाटोहरू बनाओस् भन्छौँ। भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।